जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
देउबाजीलाई फकाउन निकै गाह्रो छ हो।
छैन, अहिले छैन, अहिले छैन।
देउबाजीलाई फकाउन गाह्रो छ।
हामी देउबाजी कसैलाई पनि फगाउने पक्षमा हामी छैनौँ। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
भनेको रेशम चौधरीको पक्राउको विषयमा आज डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा यो भएको भनेर दाबी गरिरहँदा सत्यता छ? हो, प्रधानमन्त्री गृहमन्त्रीको।
र त्यसमा प्लस गरेँ, जस्तो सीके राउतले पनि यहाँ ठुलो षड्यन्त्र छ, एउटा अधिकृतले यस्तो आँट गर्न सक्दैन भन्नुभएको थियो त्यसै दिन।
अब यसमा के छ भने एउटा शाखा अधिकृतले वास्तवमा हामी तपाईँ सबै सोचौँ न, एउटा शाखा अधिकृतले यतिसम्मको दुस्साहस, त्यो पनि सर्वोच्च अदालतभित्रको कुरा चाहिँ यति ल्याउन सक्ने हिम्मत हुँदैन। तथापि यो भयो, यो पछाडि कुनै न कुनै षड्यन्त्र हो, त्यो पक्कै हो।
किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ, त्यो कम्पनीले भनिरहेको छ भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
त्यतिको लागि तपाईँले भोट माग्नु भएको?
र पछि हामी अफलिट पनि के बुझ्यौँ त भन्दा सरकारले साँच्चीकै हामी थारू र मधेसीप्रति पूर्वाग्रही ढङ्गले अगाडि बढ्ने हो कि भन्ने पनि महसुस गऱ्यौँ। त्यसको लाग्दा हामी बढ्यो, बढेको अवस्था हो।
बढ्ने हो कि मान्यज्यू? बढ्यो, बढेको अवस्था हो।
दिल्ली बजार कारागारमा गयौँ र सबै कुराहरू पायौँ। दिल्ली बजार कारागारमा जाने बित्तिकै पत्र हाम्रो हातमा आइसकेपछि त्यो पत्र चाहिँ नि फर्जी टाइपको पत्र थियो। त्यसो भएको हुनाले हामीलाई के लाग्यो भने अब एउटा महिमान सिंह विष्टजीको मात्रै आफ्नो एकल विवेकले त्यो प्रक्रिया अगाडि नबढाएको भन्ने अनुभूति गऱ्यौँ। र यसको अब यही राजधानीमै भनौँ न मूल ठाउँमा छौँ होइन, मूल केन्द्रबिन्दुमा हुँदाहुँदै पनि अब नेपाल सरकारले गैर जिम्मेवारी सँग हामीलाई चाहिँ नि संरक्षण नगरेको भन्ने कुरा हामीलाई अनुभूति भयो।
आफ्नो विचार, आफ्नो भावना, जनताको आवश्यकता राखेको हो।
हजुरहरूकै सरकारले बनाएको नीति कार्यक्रमलाई पनि कतिपय कपी पेस्ट गरिएको छ भनिएको छ।
अब कपी पेस्ट गर्नु पनि झारा टार्नु नै हो, किनभने त्यहाँ यो एक वर्ष अगाडिदेखि एक वर्ष पछिसम्म धेरै विकास भइसकेको छ। नयाँ सृजनात्मक, रचनात्मक र जनता र राष्ट्रको पक्षमा केही पनि कुरा छैन।
प्रचण्ड सरकार कहिले बन्दैछ त्यसो भए?
अब त्यो सरकार बनाउनेतिर अहिले हाम्रो ध्यान छैन, हाम्रो ध्यान जनतामै जानेछ। तपाईँहरूले थाहा पाइसक्नुभयो। अब हाम्रो मध्य पहाडी लोकमार्ग अभियानमा हामी जाँदैछौँ।
तत्काल 32 को जादु चल्दैन।
जादु चलाउन चाहे त चल्छ, अहिले चलाउने पक्ष हामी छैनौँ।
देउबाजीलाई फकाउन निकै गाह्रो छ हो।
छैन, अहिले छैन, अहिले छैन।
देउबाजीलाई फकाउन गाह्रो छ।
हामी देउबाजी कसैलाई पनि फगाउने पक्षमा हामी छैनौँ। मैले भनेको छु, आज पनि भने तपाईँहरूले सुनि नै हाल्नुभयो। आफ्नै बोझले यो ढल्छ, जनताको मनबाट त यो सरकार ढलिसक्यो।
कङ्ग्रेस र एमाले रहन्जेलसम्म त कसरी ढल्छ?
लु लु लु, दुःख नदिउँ न साथी हो, अब भयो त।
अध्यक्षज्यू, अब यो सरकार फेरबदलको फेरि चर्चा सुरु भएको छ, यो के सरकार परिवर्तन हुन थाल्यो हो?
उठ न, उठ, उठ न, उठ न मेरो भाइ, उठ न।
अहिले सरकार फेरबदल भन्दा पनि परम्परागत उही परम्परादेखि परम्परा धान्ने गरी केही न केही त ल्याउनै पर्छ भनेर यो नीति र कार्यक्रम प्रस्तुत गर्ने काम गरेको छ।
अलिकति दूरी ल्याउनु। ल ठिक छ, ठिक छ, ठिक छ।
यसले विगतमा जसरी सरकार परिणामविहीन देखिएको थियो, अब यो परिणामविहीन मात्रै होइन, यो उद्देश्यविहीन पनि भएको अवस्थामा छ। विगतका राम्रा कुरालाई पनि छोडेको छ र पुराना कुराहरूको कतिपय पुनरावृत्ति मात्रै पनि गरेको छ। यो सरकार गतिहीन भनौँ र यथास्थितिवादी अवस्थामा छ। यो सरकारको विकल्प त खोज्नुपर्छ र विकल्प खोजेर पार लाग्दैन, किनभने दुईटा पार्टी मिलेर सरकार बनेको छ र दुईटा पार्टी मिलेसम्म अरू कसैले सरकारहरूको ल्याउन सक्दैन। त्यसो हुनाले त्योभन्दा पनि ठुलो कुरा के हो भने यो सरकारले यो व्यवस्थालाई जोगाउन, बचाउन, जनतामा आशा जगाउन, युवाहरूको समस्यालाई सम्बोधन गर्न, देशको अर्थतन्त्रमा आमूल परिवर्तन गर्न कुनै पनि क्षेत्रमा क्षमता देखाउन सकेको छैन। त्यहाँदेखि यो मुलुकको निम्ति बोझ बनेको छ। यो बोझबाट कहिले मुक्ति प्राप्त गर्ने हो?
जनताको ध्यान त्यही कुरा मात्रै छ।
भनेको तपाईँहरूको मेहनत सबै खेर गयो। प्रचण्डजी तपाईँहरू लगातार चाहिँ समाजवादी मोर्चा बनाएर सरकार ढाल्छु भनेर लाग्नुभयो तर सक्नु भएन, त्यही भन्न खोज्नु भएको।
कसले सुनायो तपाईँलाई? समाजवादी मोर्चाको कुन लाइनमा लेखेको छ? समाजवादी मोर्चाले गरेको कार्यक्रमको कुन भाषणमा कुन नेताले बोलेका छन् कि यो सरकार ढाल्छौँ, सरकारमा हामी जान्छौँ? कहीँ पनि छैन,
अस्ति विकृति मण्डपकै सभाबाट उद्घोष गर्नुभयो सरकार ढल्दैछ,
छैन, छैन, छैन।
यो सरकारको आयो
यो हुँदैछ, त्यो हुँदैछ।
हामीले
धेरै दिन छैन भनेर त प्रचण्डजीले धेरैचोटि बोल्नु भएको छ।
होइन त प्रचण्डजीको कुरा प्रचण्डजीलाई सोध्नुहोस्, मैले त्यस्तो भनेको छैन।
भनेको केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, सम्मानित प्रधानमन्त्री र प्रचण्डको हिजोको भेटलाई कसरी लिनुभएको छ?
कसरी लिनुहुन्छ यहाँले?
अब तपाईँलाई पनि केही अलिक बढी महत्त्व दिया हो कि भन्ने जस्तो।
त्यो जानकारी छैन मलाई। सम्भवतः बाहिरको न्युज सुन्दाखेरि यो ट्रान्जिसनल जस्टिससित सम्बन्धित विषयमा चाहिँ भेटघाट भयो भन्ने कुरा आएको छ, त्योभन्दा बढी मलाई थाहा छैन।
समग्रमा कङ्ग्रेस र एमाले रहेसम्म कसैले सरकारलाई हल्लाउन सक्दैन, त्यही यो कुरो।
अब दुईवटा मिलेसम्म त कहाँसम्म तपाईँ चेन्ज गर्न सक्नुहुन्छ?
देउबाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन,
दुईटाको सङ्ख्या जोड्नुहोस् त बहुमत छँदैछ नि।
देउबाजीलाई तपाईँहरूले फकाउन सक्नु भएन।
होइन, हामीले देउबाजीलाई फकाउनु पर्ने केही आवश्यकतै छैन।
भारतीय विदेश मन्त्री जो आउनुभयो नि विजय चौथेवाललाई, उहाँले के सन्देश दिएर जानुभयो, के सङ्केत गर्नुभयो?
देउबाजी विदेश मन्त्री होइन, उहाँ बीजेपीको विदेश
विदेश विभाग प्रमुख
विभाग प्रमुख
मामिलाका प्रमुख उहाँ आउनुभएको थियो।
विभाग
अब नेपालका राजनीतिक दलका नेताहरूसँग भेटघाट गर्नुभयो। नेपाल र भारत बीचको सम्बन्धलाई बलियो बनाउनका लागि आवश्यक उहाँले भूमिका खेल्नुभएको होला। अब त्योभन्दा बढी मैले त्यस्तो केही पाएको छैन।
तर ओलीजीले राजनीतिक सामिप्यता चाहिँ तपाईँ र प्रचण्डजीसँग खोज्नुभयो भन्ने पनि अलिकति समीक्षा अलिअलि गाइगुई हुन थालेछ हो, त्यस्तो केही आएको छ अफर?
उहाँसँग सोध्नुहोस्, मलाई त थाहा छैन।
त्यस्तो सन्देश केही आएको छैन?
त्यस्तो मैले त केही पाएको छैन।
यो मेरो एउटा फरक प्रश्न, यो निर्वाचनको बेला फ्री भिसा फ्री टिकट खुब चर्चा थियो, कतिजनालाई पठाउनु भयो मान्यज्यू?
होइन, कसलाई पठाउने होइन, मेरो सिधै धारणा छ देशभित्रै रोजगारी उपलब्ध गराउने।
अनि निर्वाचनमा किन भनेको त्यति बेला बिना ढेउका भनेर पुरै
ल अनि त्यो तपाईँहरूले प्रचार ज्यादा गर्नुभएको हो।
बोले होइन तपाईँले?
किन भन्दाखेरि त्यतिखेर मेरो जिल्लाबाट जाने मान्छेसँग पैसा माग्न खोज्दै थियो
अनि जिते भने म फ्रीमा पठाइदिन्छु।
होइन, जब फ्रीमा जनता गइरहेछ भने त्यो पैसा माग्ने त्यो ठग होइन, त्यो ठगको धन्दामा पर्ने कि ठगहरूको कुनै गुट छ कि त्यसै गुटको पछि मिडिया लागेका छन् कि, किन ठगहरूलाई नाङ्गे झार पार्नुपर्ने, बिना पैसाको जान सक्ने अवस्था विद्यमान छ, त्यो कम्पनीले भनिरहेको छ भनेर मैले बताएको कि तिमीहरूलाई कसैले ठग्ने काम गर्छ भने आउनु म कहाँ।
त्यतिको लागि तपाईँले भोट माग्नु भएको
अध्यक्षज्यू, म पनि त्यही क्षेत्रको हो, म पनि रौतहटकै हो।
तपाईँ रौतहटकै पर्नु
हजुर,
धेरै मान्छे ठगिएका छन्, धेरै मान्छे विदेशमा हेर्नु न जान बाध्य छन्। खै के हो, मैले त बुझ्न नसकेको कुरा, बिचरा पीडामा छन् आजभोलि।
त्यो ठगलाई भन, त्यो ठगहरूको भण्डाफोड गर्नु, त्यो ठगहरूको भण्डाफोड गर्नुहोस्, त्यसलाई गिरफ्तार गराउनुहोस्, मुद्दा चलाउनुहोस्, मेरो पुरा सहयोग रहन्छ।
ल धन्यवाद।
जस्तो मान्यज्यू, जुन पोखराको विवादमाथि
ओलीले 14 महिनापछि शेरबहादुर देउवालाई पद हस्तान्तरण गर्ला नि त, 14 महिना बाँकी छ भनेर भनिरहँदा।
अब मैले के भन्नु अब?
राजनीतिक इमान्दारिता
जस्तो अध्यक्ष, प्रचण्डले चाहिँ यो प्राविधिक रूपमा सरकार छ तर जनमनबाट चाहिँ ढलिसक्यो भनेर भन्नुभयो,
ल ल,
ठिक छ
तपाईँलाई चाहिँ के लागिरहेको छ?
होइन, जनताको मनमा छैन भन्नु खोज्नु होला, जनताको विश्वास जित्न सकेका छैन।
उहाँले त्यही भन्नु।
राष्ट्रिय अन्तर्राष्ट्रिय कहीँ पनि छैन भन्ने।
होइन, जनताको मनमा छैन।
अध्यक्षज्यू, भाजपाका नेता आएर चाहिँ धेरै राजनीतिज्ञहरूलाई भेट्छ, त्यसको सन्देश के हो?
दुई देश बिचमा नेताहरू आउने जाने भइरहन्छ। त्यसरी उहाँले त्यो पार्टी बीजेपीको तर्फबाट विभिन्न पार्टीका नेताहरूसँग भेटघाट गर्नुभयो। अब नेपाल भारतको सम्बन्धलाई बलियो बनाउने काममा उहाँले भूमिका खेल्नु भएको छ।
अब एउटा राजदूत आएर भेट्दाखेरि चाहिँ समीकरणमा चाहिँ फेरबदल हुने स्थिति हुन्छ। अहिले त झन् विदेश विभाग प्रमुखले नै भेटेका छन्, चाँडै केही देख्न पाउने हो कि बजेट अगाडि?
होइन, यो फेरबदल गर्न आइरहनु पर्छ जस्तो लाग्दैन।
अनि तपाईँको विषयमा प्रधानमन्त्री बनाउन सहमति जुट्दैन? देउवाजी त एकचोटि तपाईँको घरमै जानुभएको थियो, दौडधुप निकै भएको थियो त्यो बेलामा।
के छ भने नि, सरकार बदलिनु पर्यो भने कोही आइरहनु पर्दैन,
ए बदलिन्छ,
बदलिनु पर्ने इसारै चाहिँदैन।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
नेपाली जनताको, म त त्यो मान्यताको मान्छे।
14 महिनापछि हस्तान्तरण गर्नुहुन्छ कि हुँदैन भन्ने?
नेपाली जनता र नेपाली नेताहरूले नै नेपालको भाग्य र भविष्यको निर्धारण गर्नु।
अध्यक्षज्यू, देउवाजीलाई फकाउन निकै गाह्रो है।
अब त्यो तपाईँहरू जान्नुहुन्छ।
हस्, धन्यवाद। रेशम चौधरीको पक्राउको विषयलाई कसरी हेर्नु भएको छ? पक्राउ किन?
भनौँ न, अब सुदूरपश्चिमाञ्चलबाट खालि के अरे एउटा जिल्ला कैलाली जिल्लाबाट उत्पत्ति भएर निस्किएको नागरिक उन्मुक्ति पार्टी होइन र जनमत पार्टीको एकीकरणको सन्दर्भमा हामी 22 जिल्लासम्म जोड्नको लागि अगाडि बढ्न सुरु गरेका थियौँ।
त्यसमा दुईटै पक्षबाट हामी सहमति भइसकेका हो र सबै दस्तावेज पनि तयार भइसकेको अवस्था थियो। लगतै हामी चाहिँ अब प्रज्ञा भवनमा गइसकेपछि अब केही कुराहरू अब कार्य सञ्चालन कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल गर्दै थियौँ। एकाएक रेशमजी हाम्रो नागरिक उन्मुक्ति पार्टीको संरक्षक होइन, रेशमजी बाहिर निस्केपछि हामी बसिरहेको बेलामा बाहिरबाट एक्कासी हामीलाई थाहा भयो कि अब पक्राउ परेर दिल्ली बजार लगिसक्यो भन्ने कुरा भएपछि हामी पनि स्तब्ध भयौँ होइन। तत्पश्चात पनि हामी तुरुन्तै दिल्ली बजार कारागारमा गयौँ र सबै कुराहरू पायौँ। दिल्ली बजार कारागारमा जाने बित्तिकै पत्र हाम्रो हातमा आइसकेपछि त्यो पत्र चाहिँ नि फर्जी टाइपको पत्र थियो। त्यसो भएको हुनाले हामीलाई के लाग्यो भने अब एउटा महिमान सिंह विष्टजीको मात्रै आफ्नो एकल विवेकले त्यो प्रक्रिया अगाडि नबढाएको भन्ने अनुभूति गऱ्यौँ र यसको अब यही राजधानीमै भनौँ न मूल ठाउँमा छौँ होइन, मूल केन्द्रबिन्दुमा हुँदाहुँदै पनि अब नेपाल सरकारले गैर जिम्मेवारी सँग हामीलाई चाहिँ नि संरक्षण नगरेको भन्ने कुरा हामीलाई अनुभूति भयो। र पछि हामी अफलित पनि के बुझ्यौँ त भन्दा सरकारले साँच्चीकै हामी थारू र मधेसीप्रति पूर्वाग्रही ढङ्गले अगाडि बढ्ने हो कि भन्ने पनि महसुस गऱ्यौँ। त्यसको लाग्दा हामी
बढ्ने हो कि मान्यज्यू बढ्यो? ठ्याक्कै भन्नुपर्दा बढेको अवस्था हो।
बढेको अवस्था हो। अब हामी यो नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी हामी एकीकरण गर्छौँ केही दिनपछि र यसमा हामी दुखी छौँ र सर्वोच्च अदालतले जुन वास्तविक न्यायिक रूपमा अगाडि सारेर हामीले माग्दा कराउँदा नारा लगाउँदा पनि सुन्ने पक्षमा थिएन, तर अदालतकै न्यायाधीशहरूलाई यो फर्जी पत्र हो भन्ने अनुभूति भयो। साँच्चीकै न्यायालयले न्याय गर्यो भन्ने कुरा हामी अनुभूति गऱ्यौँ, न्यायालयलाई पनि धन्यवाद दियौँ।
यसमा एकजना महिमान सिंह विष्ट मात्रै संलग्न हुन् कि तपाईँहरूले आज अमरेश कुमार सिंहले मान्यज्यूले उठाउनु भएको छ, यहाँ प्रधानमन्त्री गृहमन्त्रीकै संलग्नता छ भनिरहँदा यसमा तपाईँहरूको भनाइ चाहिँ के हो?
र मेरो
हो
हामी अब यस्तो हामी हेर्नुहोस्, राजनीति गर्ने हो होइन, देश र जनताको लागि वास्तविक यथार्थ हाम्रो संविधानले दिएको बुँदागत रूपमा हामी अगाडि बढ्ने हो। एक अर्कालाई टिक्का टिप्पणी ओट पड्काउने काम गर्नु हुँदैन, किनभने हामी जिम्मेवार क्षेत्रमा छौँ, हामी संविधान निर्माण पक्षमा छौँ, कानुन निर्माण पक्षमा छौँ। त्यस कारणले पनि हामीले तत्कालै उहाँहरूलाई हामी छानबिनको माग गरेका छौँ र अहिले पनि हामी मञ्चबाट बोलेका छौँ। अब प्रधानमन्त्रीजीले र गृहमन्त्रीजीले भोलिको दिनमा यदि हामीले जवाब पाएनौँ भनेदेखि हामी सदन अपलोड गर्छौँ र सरकारमा रहेका छौँ, सरकारबाट पनि बाहिरिन्छौँ भन्ने कुरा हामीले गरिसकेका छौँ। त्यस कारणले अब यसै सदनबाट हामीले न्याय माग्ने हो र यसै सदनबाट हामीले वास्तविकता यथार्थलाई कम्तीमा हाम्रो त मेरो त पर्सनालिटी भन्नुपर्दा के छ त भनाइ कम्तीमा पनि दोषीलाई मात्रै जेल नहालोस् होइन, दोषी को हो भन्ने हामीले चिन्न मात्रै पाऊँ, त्यति मात्रै हो हाम्रो चाहना। त्यसैले यो वास्तवमा
भनेको यो अल्टिमेटम भनेको सरकारबाट छोड्ने वा लुकामारीको जस्तै देख्यो कि यो डबल स्ट्यान्ड जस्तो तपाईँहरूको त्यसै दिन पनि तपाईँहरूले छोड्छौँ भनिरहँदा एकजना राज्यमन्त्री तपाईँहरूको हुनुहुन्छ, सरकार छोडिदिएको अवस्थामा सत्य तथ्य छानबिन हुन्थ्यो कि सरकारमै बस्ने, फेरि यसको विरोध गर्न त यो अलि सुहाएन कि मान्यज्यू?
होइन, अब विरोध गरेको होइन र विधि र प्रक्रिया होइन, अब संविधान त विधि र प्रक्रियागत अगाडि बढ्नको लागि पनि हामी यो 22 गते कुरेका हौँ होइन। 22 गते हामी 23 गते अल्टिमेटम दिएका छौँ, 23 गतेमा केही आएन भनेदेखि हामी बाहिरिन्छौँ, पक्कै पनि हामी चाहिँ डराउँदैनौँ।
सरकारबाट बाहिरिनुहुन्छ।
सरकारमा बसेर हामीले ओठ लाग्ने काम चाहिँ गर्दैनौँ होइन।
के आउने चाहिँ अपेक्षा के हो त तपाईँको?
हाम्रो निर्कोलमा वास्तविक अपेक्षा भनेको के हो त भन्दा हामी नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी एकीकरण गर्न सफल हुन्छौँ र राज्यले यो यदि महिमान सिंह विष्टजीले फर्जी एउटा शाखा अधिकृतले फर्जी पत्रबाट हामीलाई जुन एउटा सशङ्कित घेरामा राखियो, यो राज्यकै खिलाफमा, कानुनकै खिलाफमा, कानुनी राज्य भएको देशमा यो खिलाफमा नै एउटा व्यक्तिले गरेको हो वा स्वयं अब प्रधानमन्त्री अथवा गृहमन्त्रीले गरेका हुन्। त्यसैले हामीले 23 गतेको दिनमा उहाँहरूले जवाब मागेको छौँ। यदि जवाब दिनु भएन भनेदेखि हामी बाहिरिन्छौँ, प्रतिपक्षमा बस्छौँ।
त्यसपछि हाम्रो आफ्नो कुराहरू अगाडि बढाउँछौँ।
त्यही त, जवाब चाहिँ कस्तो खालको अपेक्षा गर्नुभएको छ के?
अपेक्षा एउटै मात्रै अपेक्षा हाम्रो के हो त भन्दा यो सत्य तथ्य कानुन न्यायसङ्गत एउटा ऊ न्याय छानबिन समिति गठन गरोस् होइन। यसले मैले अघि नै पनि भने कि कम्तीमा हाम्रो नीतिगत भन्दा पनि को हो त नेपालमा जहिले पनि सबैलाई यस्तै गुमराहमा, तपाईँ पत्रकारज्यूहरूलाई पनि गुमराहमा, तथ्य कुरा के हो त त्यो देखियोस् न होइन। म किन नहुँ, मेरो छोरो रेशम चौधरी संरक्षक, मै दोषी हुने, मैले पनि कानुन सङ्गत र जनता समक्षमा सही कुरा चाहिँ नि ल्याउनुपर्छ, हाम्रो भनाइ त्यही हो।
भनेको यो तर्सिने अवस्था किन आएछ? तपाईँहरू जस्तो जनमत भनेको मधेसमा एउटा निर्णायक छ, सुदूरपश्चिममा नागरिक उन्मुक्ति छ, दुईटा ठुला भनेको दुईटा पार्टी एक ठाउँमा आइसकेपछि अब ठुलो हुने अथवा निर्णायक हुने हो भन्ने यो डरमा पनि हो।
होइन होइन, हामीले पनि अब यो राजनीतिक भइसकेपछि, राजनीतिक भइसकेपछि हामीले पनि अनुगमन गऱ्यौँ, सबैतिर गयौँ, यी सबै कुराहरू जनमानसमा पनि ती कुराहरू आयो होइन।
आशंका के गर्न सकिन्छ?
हाम्रो हिजोको दिनमा लडेको डाटाहरू पनि हामी समायोजन गऱ्यौँ, त्यो आधारमा पनि हामी संयुक्त रूपमा अब अगाडि बढ्छौँ। दुईटै पक्षले पनि र पब्लिकले पनि हामीलाई समर्थन दिएको हुनाले हामी अगाडि बढेका हौँ। हाम्रो निश्चित यो मान्य अथवा अध्यक्षज्यूहरूको मात्रै सहमति होइन, त्यसो भएको हुनाले हामी यो अगाडि बढ्छौँ, भएरै छोड्छ।
भनेको एकता भएरै छोड्छ, एकता त अब नहुने भन्ने कुरा छ नि त। यो के हो, जनमतले टुङ्ग्याउनु सकेन, तपाईँहरूले टुङ्ग्याउनु भयो पदाधिकारी भन्ने विषय पनि आयो।
होइन होइन, तपाईँ अब तपाईँ मिडियाहरूले जहिले पनि एउटा
माथिल्लो माथिल्लो पोस्ट मात्रै भयो, त्यसपश्चात तलका पोस्टहरू बिस्तारै गर्दै जाउँ भन्दा तपाईँहरूले मान्नु भएन।
होइन, हामी चाहिँ मान्दैनौँ। त्यो किन मान्दैनौँ भन्नुहुन्छ भने यो राजनीतिक कुनै पनि बेला होइन, यो हाम्रो नेपालमा पहिला नम्बर त हाम्रो नेपालमा सही ढङ्गले राजनीतिक नगरेको अवस्था पत्रकारजीहरूलाई नै जगजाहेर छ, यहाँहरूले नै प्रकाशन गर्नुहुन्छ होइन। त्यसको लागि हामीभन्दा तपाईँहरू ज्ञानी हुनुहुन्छ। त्यसो भएको हुनाले हामीले एकदमै फेरि हामी सोझो जात थारूहरू जे जे टकटक बुढामा गयो गयो मान्ने, सिधा सिधा, हामी दायाँ बायाँ ओझेलमा लाग्ने, यो गर्ने त्यो गर्ने हुँदैन,
जे भन्यो त्यो मान्ने, सिधा सिधा भनेको जनमतसँग अझ ढुक्क हुनुहुन्न तपाईँहरू, सोझो उहाँहरू अलि बाङ्गो हो कि भन्ने हो।
हामी ढुक्क छौँ। अब यो विषयमा मलाई बोल्न नलगाउनुहोस्। हामी होइन, यता सुन्नुहोस्, हामी एकीकरण गर्न अगाडि बढिरहेको अवस्थामा हेर्नुहोस्, मेरो पनि चारवटा छोरा छन् होइन।
होइन होइन, यसो हेर्दा त त्यस्तै लाग्यो।
रेशम एउटा राजनीतिज्ञ छ, माइलो चाहिँ नि एउटा आफ्नो कर्मचारी छ, साइलो पनि एउटा कर्मचारी छ, कान्छो चाहिँ घर गृहस्थी गरिरहेछ होइन। त्यसैले म बाउ चार छोराको बाउ भइसकेपछि मलाई पनि के याद हुन्छ त भन्दा कम्तीमा व्यवहारले चलाउने बेलामा सबैलाई आफ्नो क्षेत्र स्थान दिनुपर्छ भन्ने मान्यता भएको हुनाले अब त्यो किसिमबाट हामी अगाडि बढेका छौँ। अन्यथा अरू कुरो नहोस्, हामी जसरी पनि अगाडि बढ्छौँ।
मानवजी, हामीले नबुझेको नि, सरकारमा तपाईँहरू आफै हुनुहुन्छ दुईटै पार्टी, अनि प्रश्न चाहिँ कसलाई?
प्रश्न अब यही हो प्रश्न,
स्पष्ट प्रश्न पनि गरिरहनु भएको छैन उहाँहरूले।
त्यही त प्रश्न आफैले आफैलाई गर्नुभएको हो कि के हो यो बुझिएन कि?
म तपाईँलाई एउटा प्रमाण मैले अहिले पनि भने नि, मेरो चारवटा होइन
सरकारमा पनि बस्नु भएको छ, सरकारमाथि नै प्रश्न गर्नुहुन्छ, प्रश्न को माथि हो?
प्रश्न त अब यो हुन्छ। हेर्नुहोस्, राजनीतिक यस्तो चिज हो, प्रश्न त हुन्छ त।
त्यो भने चाहिँ आफैले आफैमाथि प्रश्न हो।
मलाई पनि मैले भने नि, यदि मै पनि रणनीतिक या कूटनीतिक चाल गरेको छु भनेदेखि मलाई पनि उडङ्ग रूपमा सबैले चिनोस् क्या, त्यो ढङ्गले हामीले खोजिरहेको छ। सरकारमा हुनुपर्छ, सरकारमा आउनुपर्छ होइन। त्यो हिसाबबाट अब राज्यले यदि हामीलाई त्यो यदि साइड लगाउने काम गर्यो भनेदेखि हामी सरकारमा बस्दैनौँ। भोलिको दिनमा मात्रै हामीले म्यान्डेट राखेका छौँ, भोलि यदि भएन भनेदेखि पर्सिको दिनबाट हामी साइडमा हुन्छौँ।
होइन, रेशमजीलाई नै यस्तो किन हुन्छ? घरमा पनि समस्या, कहिले रञ्जिताजीसँग समस्या, तपाईँहरूले मिलाउनु पर्ने अवस्था, अहिले फेरि यो खालको एउटा फर्जी पत्र पक्राउ गर्ने, एकातिर राष्ट्रपतिज्यूको हस्ताक्षरमा उहाँलाई माफी मिना गर्ने, रेशमजीमाथि नै यो सबै गतिविधि किन भइरहेछ माननीयज्यू?
एकदमै राम्रो कुरा गर्नुभएको छ, यो तपाईँहरूलाई सबै ज्ञान छ होइन। मलाई बोल्न नलगाउनुहोस्, मेरो बुहारी मेरो छोरो होइन,
आज तपाईँकै मुखबाट सुन्छौँ।
तपाईँ बुवा पनि हो नि त सँगसँगै।
मेरो छोरो मेरो बुहारी होइन, म आफै मैले पनि भन्ने गर्छु। यी तपाईँलाई जुन लागेको छ त्यो पनि मलाई पनि लाग्छ, तर कहिलेकाहीँ धेरै कुराहरू होइन आफ्नो गोप्यता कुराहरू बोल्नु हुँदैन। त्यस कारणले पनि मलाई त्यो पारिवारिक सम्बन्ध भएको हुनाले मलाई बोल्न नलगाउनुहोस्।
पारिवारिक यो तपाईँहरूले राजनीति चाहिँ कसको लागि गर्नुहुन्छ मान्यज्यू, त्यो पनि भन्दैन न।
राजनीतिक त हामी वास्तवमा हामीलाई भन्नुहुन्छ भनेदेखि वास्तविक राजनीतिक हो भनेदेखि जनताको लागि नै गरेका छौँ। मैले मेरो जीवन
समानुपातिकबाट छोराले बाउलाई सांसद बनाएछन्, खोइ जनताको लागि कसको लागि?
होइन होइन समानुपातिक होइन, एउटा नेपालमा इतिहास तपाईँहरूले कायम गर्नुहोला। हामीहरू एउटै होइन होइन
तपाईँ समानुपातिकबाटै हो नि होइन? यहाँ
उहाँ प्रत्यक्ष हुनुहुन्छ।
प्रत्यक्ष हो,
प्रत्यक्ष आफ्नो जिल्लाबाट पनि होइन, बर्दिया जिल्लाबाट
बाँकेबाट हो, बर्दियाबाट।
बर्दिया हो।
होइन, मेरो त कैलाली हो नि त। त्यसो भएको हुनाले जनताले हामीलाई विश्वास गर्नुभएको छ। जनताको चाहिँ नि हामी के अरे विश्वासलाई कुठाराघात गर्दैनौँ। त्यस कारणले पनि अब यो हामी एउटा इतिहासमा पनि छौँ। किन भन्दा कम्तीमा पनि हाम्रो सुपमा हामीले अगाडि बढ्छौँ होइन। जस मानेमा यहाँहरूलाई थाहा छ 27 दिनभित्रमा हामी निर्वाचन जितिसकेपछि एउटै थालमा एउटै भान्सामा खाने तीनवटा मान्ने एउटै परिवारले प्रत्यक्ष पब्लिकबाट निर्वाचन भएर हामी चाहिँ अगाडि आएको हुनाले हामी चाहिँ ब्याक हुँदैनौँ। राजनीतिक हिसाबबाट हाम्रो सम्पत्ति जले तापनि हामीलाई कुनै आपत्ति छैन होइन। जनताको माया ममता र वास्तविक जुन सद्भाव छ त्यो हामीले कहिले पनि कुठाराघात गर्दैनौँ र देशलाई पनि बनाउनुपर्छ। हामीले आज मात्रै होइन, म यो काठमाडौँमा 38 सालबाट प्रवेश गरेको थिएँ। म ठुलो किसान थिएँ, मलाई त्यत्तिको ज्ञान भइदिए त म उति बेला नै यहाँ चाहिँ 15, 20, 50 रोप्ने जग्गा खरिद्न सक्ने मसँग हैसियत थियो, तर पनि खरिदिएन। हामी चाहिँ किसान हौँ, हामीले किसानलाई नै उर्वरा शक्तिबाट अगाडि बढाउनुपर्छ भनेर मैले आफ्नो जीवनमा सामाजिक सोसियल सेक्टरमा मात्रै काम गरेको छु होइन।
ठिक छ मानजी, अब यो बताइदिनुहोस्, प्रचण्डजी र ओलीजीको बिचमा घनीभूत सम्बन्ध हिजोबाट देखिन थालेको छ। गठबन्धन भत्किने र नयाँ गठबन्धन हुने हल्ला पनि अहिले व्यापक मिडियादेखि सामाजिक सञ्जालमा आएको छ। तपाईँहरूले पनि अहिले सरकारमाथि आफ्नै सरकारमा आफै प्रश्न पनि गरिरहनु भएको छ। अब गठबन्धन बदलिने अवस्था आयो भने तपाईँहरूको भूमिका के हुन्छ?
एउटा कुरा के भन्नुहोस् त भन्दा हामी सानो सानोमा हुन्थ्यौँ होइन, तीनजनाले खेल खेल्ने बेलामा एउटा मुसल टाँके हुन्थ्यो क्या, अनि दुईजनाले गेम खेल्ने। तपाईँले गेम हान्ने बेलामा पनि म त्यहीँ स्थिर रहन्थेँ अनि अर्को भाइले हान्ने बेला पनि म त्यहीँ स्थिर रहन्थेँ। हामी नागरिक उन्मुक्ति पार्टी त्यस्तो हो, न हामीलाई काङ्ग्रेसले चेकआउट गर्न सक्छ, न एमाले सक्छ, न माओवादीले सक्छ। हामीले चाहेपछि हाम्रो क्षेत्रमा हामी कम्पिटिसन गर्न अब विगतको दिनमा हामी थाहा पाएनौँ, अब राजनीतिक थाहा पाइसकेको हुनाले कसलाई कसलाई के खेल खेल्नुपर्ने हामीलाई सबै जानकारी भइसकेको हुनाले उहाँबाट हामी पछाडि कहिले पनि हुँदैनौँ र हामीलाई पछाडेर उहाँहरूले अगाडि जान सक्ने हाम्रो क्षेत्रमा हैसियत छैन।
त्यो स्पष्ट हो, तपाईँहरूले
स्पष्ट
भनेको राजनीति अब बुझियो, अब
दबाब राख्नु
बुझ्यो, एकदम बुझ्यो, बुझेर हामी यसरी अगाडि बढेका छौँ।
क्लियर बुझियो। अब यो सरकारमा जाने आउने त्यो त्यस्तो केही हुँदैन नयाँ गठबन्धन हुँदा।
हुन्छ, सरकारमा त किन नहुने होइन, सरकारमा त जानु हुन्छ नि होइन।
भनेको अघि स्थिर भन्नुभयो त्यही राज्यमन्त्री खाएर बस्ने हो भनेको त्यो हो।
होइन होइन, अब राज्यमन्त्रीमा हामी बस्दैनौँ, हामी राज्यमन्त्रीमा बस्दैनौँ।
होइन। पर्यटन राज्यमन्त्री भएर तपाईँहरूले साह्रै चित्त बुझाएर बस्नु भएको जस्तो देखिन्छ।
यो के हो खास राज?
एकदमै त्यो परिस्थिति के आउँछ त भन्दा कहिलेकाहीँ होइन चारवटा बच्चालाई, पाँचवटा, 20वटा बच्चालाई बाँड्दा बाँड्दै एउटालाई तौफिक पुगेन भनेदेखि अर्कालाई अर्को एउटा के अरे गोलमोटोलको एउटा मिठाई बाँड्नुपर्छ नि, त्यही किसिमबाट पनि हामीलाई परिस्थिति आयो, त्यो सिर्जना भयो, हामीले गयौँ। त्यसो भएको हुनाले यसलाई अन्यथा लिनु हुँदैन। हाम्रो राज्यमन्त्रीलाई पनि हामी मन्त्री बनाउँछु भन्ने अवधारणा लिएर अगाडि बढेका छौँ।
हस्, धन्यवाद मान्यज्यू, thank you so much.
Thank you. ल सबैलाई नमस्कार।
हस् हस्।
तथापि केही दिनको लागि समय सारिएको मात्र हो। समय सारिनुको कारण के हो भने चाहिँ अब तपाईँ सोध्नुहुन्छ, त्यसको कारण के भने यस्तो ठुलो घटना भइसक्यो जुन एउटा नेपालको इतिहासमा नभएको यस्तो घटना, अझ त कसै कसैले संसारकै यो दुर्लभ घटना हो भने भनिराख्नु भएको छ। सर्वोच्च अदालत जहाँबाट जनताले न्याय पाउँछ, समाजले न्याय पाउँछ, व्यक्तिले न्याय पाउँछ भन्ने सोचिराखेको हुन्छ, त्यहाँबाट यस्तो प्रकारको घटना दुर्घटना हुनु र त्यही पत्रकै आधारमा चाहिँ त्यसको भेरिफिकेसन नगरिकन हैन त्यो एउटा अनधिकृत पत्र अथवा फेक पत्रबाट एरेस्ट गर्नु र कसैलाई थुनामा राखिदिनु, जेलभित्रै राखिदिनु, कटघरामा राखिदिनु, यो भनेको सानोतिनो घटना होइन। यसको पछाडिको तथ्य सत्य के रहेछ यसको छानबिन हुनु पर्यो र यसको जवाब चाहिँ सरकारले सदनलाई दिनु पर्यो, जनतालाई दिनु पर्यो, तपाईँहरू मार्फत यो हाम्रो देशका जनतासम्म पुर्याउनु पर्ने भन्ने हामीले कुरा उठायौँ। यो भइसके पछाडि हामीले यो एकता प्रक्रिया अगाडि बढाउँछौँ। अहिले दुवै पार्टीको बैठकहरू भइरहेको छ। म त कार्यदलकै संयोजकको हिसाबले पनि माननीय रेशमलाल चौधरीज्यूसहित उहाँको कार्यदलसँग पनि पटक पटक भेटिरहिरहेको छु र यो दुईटा बीचको छलफल चलिरहेछ। दुईटै पार्टीले समीक्षा गरिरहेछन्। यो एकीकृत समीक्षा रिपोर्ट आइसके पछाडि हामी यसको तिथिमिति तय गर्छौँ, तर एकता निश्चित रूपमा हुन्छ।
तर तपाईँहरूको पनि सरकारमा पनि बस्ने, अनि त्यसपछि सरकारको पनि आलोचना गर्ने त्यो खालको डबल स्ट्यान्डर्ड पनि तपाईँहरूको बेला बेलामा देखिन्छ।
होइन, हामी कहिले पनि सरकारको अब पूर्ण रूपमा दास भयो भनेर कहिले पनि भनेको छैनौँ। सरकारमा छौँ, सरकार स्थायित्व होस्, जनताको मुद्दा कुराहरू अगाडि आओस्, सरकारले समस्या समाधान गरोस् भन्ने हाम्रो चाहना हो भनेर हिसाबले हामी सरकारमा छौँ। तथापि सरकारले अब जुनसुकै काम गर्यो भने हामी जिन्दाबाद जिन्दाबाद भरिराख्ने अवस्था छैन नि त। सरकारले गरेको गलत कदमप्रति हाम्रो जहिले पनि त्यसको विरोध रहन्छ हैन। मन्त्री हुँदाखेरि उतिखेर पनि हाम्रो पार्टी अध्यक्षले त्यतिखेर पनि सरकारले गरेको गलत कामको विरोध गर्नुहुन्थ्यो। अहिले हामी पनि सदनमा, सडकमा जहाँ पनि विरोध गर्नुपर्ने ठाउँमा विरोध गर्नुपर्छ। विरोध गर्नुको मतलब होइन, माने यो त्यो प्रधानमन्त्रीजीको मात्र पर्फर्मेन्सले देश अगाडि जान्छ, देशमा सबै विकास हुन्छ, समृद्धि आउँछ, म त्यही भन्दै होइन, दोहोरो भूमिका यसमा एकदम छैन, स्पष्ट भूमिका छ।
अनि ओलीजीको पर्फर्मेन्सलाई चाहिँ तपाईँहरूले कसरी हेर्नु भएको छ? होइन, त्यही त, कसरी हेर्नु भएको छ अलिक प्रश्न भनिदिनु न। तपाईँहरूको दोहोरो भूमिका जस्तो देखिन्छ क्या बेला बेलामा।
प्रधानमन्त्रीले मात्र देश बनाउन आँट गर्यो भने बनाउन सक्छ भने हामी परिकल्पना नगरौँ, किनभने जबसम्म मन्त्रीहरू सफल हुँदैन तबसम्म प्रधानमन्त्री सफल हुँदैन। प्रधानमन्त्री सफल हुनु भनेको देश सफल हुनु हो। त्यसकारण मन्त्रीहरूको कामकाजप्रति, उहाँहरूको शैलीप्रति, उहाँहरूले गरेका अहिलेसम्म कामहरूप्रति समीक्षा हुनु अति अति आवश्यक छ। प्रधानमन्त्रीलाई मात्र दोष लगाउनु ठिक होइन, तथापि जिम्मा प्रधानमन्त्रीले लिनुपर्छ र अहिलेको जुन अङ्कगणितको हिसाबले यो शक्तिशाली सरकार भनिन्छ, तथापि जनताको विषयमा र जनतालाई दिने जवाबदेहिताको विषयमा चाहिँ यो शक्तिशाली सरकार होइन। मैले अघि नै सदनमा यो कुरा पनि बोलिसकेँ होइन। त्यसकारण
गठबन्धन परिवर्तनको कुरा आयो, माननीयज्यू के भन्नुहुन्छ?
होइन,
हिजो प्रचण्डजी र ओलीजीको
गठबन्धनको
भेटवार्ता भयो। अब प्रचण्ड ओली
भेटवार्ता र उहाँले आफ्नो कुर्सी छाडेर छेउको कुर्सीमा बस्नु भएको छ प्रधानमन्त्रीज्यू, गठबन्धन फेरिन लागेको।
भनेको देउबालाई धोका दिने अवस्था यहाँ देखियो हो, स्पष्ट हो।
होइन, यो त तपाईँहरू साह्रै ठुलो प्रश्न गर्नुभयो होइन। यो ठुलो पार्टीका प्रमुख नेताहरूलाई गर्ने प्रश्न हो। अब मैले यसमा के भन्छु भने हामीहरूबाट गठबन्धनमा त्यस्तो खासै कुनै असर पर्दैन, त्यसकारण मैले यसको जवाफ दिनुपर्छ भन्ने मलाई लागिरहेको छैन। तथापि अब गठबन्धन परिवर्तन भइदिन्छ अहिले तुरन्तै भन्ने छैन हैन। नेताहरू बीच भेटघाट हुन्छ, विभिन्न विषयहरू हुन्छन्, छलफल गर्नुपर्ने हुन्छ हैन। संविधान संशोधन गर्नुपर्ने कुराहरू पनि नीति योजनामा आइसकेको छ। अब यसमा सबैको समर्थन सहयोग लिनु सरकारको लागि अपरिहार्य हो। हुनसक्छ त्यही विषयमा होला सहित यो छलफल भएको हैन, विपक्षी दलको प्रमुख नेतासँग हाम्रो सम्माननीय प्रधानमन्त्री।
अनि ओलीजीले प्रचण्डजीलाई अलिकति बढी स्पेस दिए जस्तो, माधव कुमार नेपालजीसँग पनि अलिकति नजिक नजिक भए जस्तो त पछिल्लो समयमा देखिँदैछ नि त माननीयज्यू।
अनि त्यो त स्वाभाविक हुन्छ हैन। उहाँहरूको वास्तवमा अहिलेको गठबन्धन अस्वाभाविक गठबन्धन, अप्राकृतिक गठबन्धन हो, यो सबैजनाले बुझेकै कुरा हो, सबैजनाले भनिरहेको पनि कुरा हो। तर अब माधवजी र कम्युनिस्ट धारका नेताहरू बीचमा सहकार्य हुनु, कुराहरू हुनु, छलफल हुनु त्यो स्वाभाविक कुरा हो। त्यो उहाँहरूको सिद्धान्त, योजना, रणनीति सबै कुराले मेल खान्छ, त्यसकारण त्यसलाई अस्वाभाविक भन्नै मिल्दैन।
भनेको रेशम चौधरीको पक्राउको विषयमा आज डाक्टर अमरेश कुमार सिंहले प्रधानमन्त्री र गृहमन्त्रीकै संलग्नतामा यो भएको भनेर दाबी गरिरहँदा सत्यता छ हो? प्रधानमन्त्री गृहमन्त्रीको
र त्यसमा प्लस गरेँ जस्तो सीके राउतले पनि यहाँ ठुलो षड्यन्त्र छ, एउटा अधिकृतले यस्तो आँट गर्न सक्दैन भन्नुभएको थियो त्यसै दिन
अब यसमा के छ भने एउटा शाखा अधिकृतले वास्तवमा हामी तपाईँ सबै सोचौँ न, एउटा शाखा अधिकृतले यतिसम्मको दुस्साहस, त्यो पनि सर्वोच्च अदालतभित्रको कुरा चाहिँ यति ल्याउन सक्ने हिम्मत हुँदैन। तथापि यो भयो, यो पछाडि कुनै न कुनै षड्यन्त्र हो, त्यो पक्कै हो। त्यो यो बच्चा बच्चा देशको बच्चा बच्चाले बुझिसक्यो कि मधेसी, थारू, आदिवासी, जनजाति, मुस्लिमहरू बीचको एकता हुनु हुँदैन भन्ने कुराहरू यहाँबाट देखियो। तथापि अब यसमा गृहमन्त्री प्रधानमन्त्रीकै संलग्नता हो भनेर म भन्न चाहिँ सक्दैन। यसको निम्ति नै हामी यहाँ जवाब मागेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय गृहमन्त्रीज्यूले सदनमा जवाब दिनुपर्छ, सम्पूर्ण जनतालाई भन्नुपर्छ यसमा हाम्रो संलग्नता छ या छैन, या यो घटना पछाडिको दोषी को हो, कसरी भयो, किन भयो, यसको जवाब दिनुपर्छ भन्ने हामी माग गरेका छौँ।
भनेको पक्राउमा सरकार चुकेको हो।
एकदम चुकेको, एकदम लापरवाही हो यो त, हाम्रो प्रहरी प्रशासनको पुरै लापरवाही हो। त्यस्तो पत्रलाई भेरिफिकेसन गरेर यति ठुलो नेतालाई, त्यो पनि एकता हुने दिनमा एक दिन अगाडि, दुई दिन अगाडि कार्यक्रम स्थलबाट होइन, दुई दिन अगाडि दुई दिन पछाडि पनि हुन सक्थ्यो, तर त्यही दिन एक घन्टाभित्रै हुन लागेको त्यस्तो कार्यक्रमबाट यसरी पक्राउ गर्नु, एरेस्ट गर्नु, त्यो पनि एकदम भनौँ न फिल्मी स्टाइलमा, फिल्मी शैलीमा एरेस्ट गर्नु भनेको कतिसम्मको जायज हो, यो कुरा सबैले बुझेछन्।
कार्यक्रम स्थलबाट, एकता सभाबाट
यसमा षड्यन्त्र त वास्तविक नै षड्यन्त्र छ।
भनेको नागरिक उन्मुक्ति पार्टीले आज अल्टिमेटम दिएको छ, भोलिसम्म जवाफ नदिए सरकार छोड्छौँ। तपाईँहरूको स्पष्ट धारणा के छ? जनमत पनि सरकार छोड्नेमा हो, उहाँहरू सँगसँगै जान्छ कि के हुन्छ?
होइन, अहिले जनमतले यस विषयमा कुनै छलफल गरेको छैन, डिसिजन गरेको छैन। त्यत्तिकै सरकार छोड्नु, सरकारबाट बाहिरिनु यो गलत कुरा हो। कुनै ठोस कारण आउनु पर्यो।
भनेको सरकारमा बसिरहने, विरोध पनि गरिरहने।
होइन, विरोध गर्नु स्वाभाविक हो, सरकारले त्यसको जिम्मा लिनुपर्छ, विरोध गर्नुपर्छ।
होइन, नागरिक उन्मुक्ति गइसके पछाडि तपाईँहरू त एउटा पार्टी
यो भनेको देशको मुद्दा हो, यो संसारले नै यो कुरालाई अब हेरिरहेको छ होइन। एउटा सर्वोच्च अदालतले यस्तो सम्मको हरकत गर्नु कतिको जायज कतिको नाजायज भन्ने संसारले हेरेको कुरा हो, त्यसमा विरोध गर्नु स्वाभाविक हो। तथापि सरकार छोड्नै पर्ने विषय अब यो कुनै ठोस प्रमाण तथ्य नभइकन त्यतिकै सरकार छोड्नु मलाई लाग्छ जनमत पार्टीले अहिलेसम्म यसको विषयमा छलफल गरेको छैन र गर्न पनि सक्दैन।